राणा शासनको अन्त्य गर्दै २००७ साल फागुन ७ गते नेपालमा प्रजातन्त्र आएको दिनको स्मरण गर्दै विभिन्न कार्यक्रमसहित चितवनमा राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ। नेपालको जुनसुकै राजनैतिक लडाईँ गर्दा सबै राजनैतिक पार्टीहरू एक भएर लड्ने गरेका छन्।
अब देश निर्माणको तहमा पनि यो सबै राजनीतिक पार्टीहरू मिलेर हामीहरू अगाडि बढ्नु पर्दछ। अहिलेसम्म हामी पछाडि पर्नुको मुख्य कारण यही हो कि हामीले क्रान्ति गर्न, परिवर्तन गर्नका निम्ति हामी सबै मिल्ने, तर प्राप्ति भइसकेपछि त्यो परिवर्तनको रक्षा गर्ने र त्यसको आधारमा जनतालाई हक पैदा गर्ने, जनताको सेवा गर्ने कुराहरूमा हामीहरू बेमेल हुने, यसले गर्दाखेरि हाम्रो देश पछाडि परेको छ।
नेपालमा प्रजातन्त्र स्थापनाका लागि राणा शासन विरुद्ध सबै राजनैतिक दल तथा नागरिक समाज एक भएर लागेका थिए। ७ सालमा प्रजातन्त्र स्थापना भएपछि २०४६ साल २०६२-६३मा समेत ठूला आन्दोलन भए।
यो देशको सुख समृद्धि र नेपाली जनताको भाग्यको फैसला गर्ने अवसर आएको छ। अब हामी विवाद होइन, हामी विचारमा विविधता, विकासमा एकताको सन्देशका साथ यो देशको समृद्धिको लागि हामी सम्पूर्ण राजनीतिक दलहरू, हामी सबै सामाजिक सङ्घ संस्था, नागरिक समाज, पत्रकार सबैलाई अब यो देशको समृद्धिको दिशातर्फ सबैलाई एकजुट भएर लाग्न यो ६८औँ प्रजातन्त्र दिवसले यो अवसर र यो एउटा प्रेरणा दियोस्।
मुलुकमा गणतन्त्र प्राप्ति पछाडि भने प्रजातन्त्र दिवसको महत्व घट्दै गएको देखिन्छ। प्रजातन्त्र प्राप्तिका लागि गरिएका राजनैतिक निर्णयहरूलाई कार्यान्वयनमा लैजान सकेमा मात्रै प्रजातन्त्र बलियो हुने व्यवसायीको बुझाइ छ।
यो ६८औँ प्रजातन्त्रपछि पनि विभिन्न खालका लोकतन्त्र, गणतन्त्र हुँदै आज सङ्घीय गणतन्त्रात्मक मुलुक चाहिँ आज बनिसकेको छ। यी सबै चिजहरू जति प्राप्त भएका छन्, यी सबैलाई संरक्षण गर्नलाई राजनीतिक शक्ति र बेला बखतमा भएका निर्णयहरूलाई कार्यान्वयनमा लान नै जरुरी पर्छ जस्तो लाग्छ।
चितवनमा फागुन ६ गते दीप प्रज्वलन, ७ गते प्रवचन र खेलकुद तथा ८ गते दीप प्रज्वलन र विभिन्न सम्मानका कार्यक्रम गर्दै प्रजातन्त्र दिवस मनाइँदैछ। प्रजातन्त्रलाई औपचारिकतामा मात्रै सीमित नराखी यसबाट प्राप्त उपलब्धिको रक्षाका लागि समेत राजनीतिक नेतृत्व सचेत हुनुपर्ने बेला आएको छ।